कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। यो सिआइबी भनेको के रहेछ भन्दाखेरि प्रधानमन्त्रीले आफ्ना मान्छे चोख्याउने, अरू मान्छेलाई फसाउने चाक्ने चाहिँ रहेछ यो सिआइबी र सम्पत्ति शुद्धिकरण भनेको। चोरलाई चोर्यो भन्न पाइएन, चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। ए बाबा, चोरले चोरो, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो। यसपालि केपि ओली बाने भिडे मसँग, बाले नै हारे, हारे बाने हारे नि त यसपालि त, बाउ र छोरैले हारिसके। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले, गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। मैले भनेको छु मलाई 1000 पल्ट झन्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने, चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोरो भन्दा बोल्न नपाउने। मैले मेरो 83 वर्षको आमालाई र माता दुर्गालाई एकै ठाउँमा साँची राखेर बिदा मागेर हिँडेको। म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु, यो नेपाली नागरिकहरूको लागि। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपि ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ। मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे, देश लुटे सबैभन्दा डाकाई दल हुन्। यिनीहरूको के भएछ भने भएका मान्छे खेजेर पुलिस प्रशासनबाट देश चलाउने। बोलो साइबर लगाइहाल्यो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहाल्यो, अनि सम्पत्ति शुद्धि गरेर हालिहाल्यो। हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ, जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। केपि ओलीलाई यसपालि जान नदिँदाखेरि म केपि ओलीलाई चिन्तै मात्रै छु। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदिए। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। आजको सिआइबी त कस्तो बनाएछ भने नि, तपाईँको के भन्नु भने पार्टी कार्यालय जस्तो। अब यसमा पनि साइबर लाग्ने हो कि त्यो पनि थाहा छैन, काट्नुपर्छ होला है त्यसलाई चाहिँ। बाहिर भारतीय विस्तारवाद भनौँ, भित्रभित्र लम्बसार, त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनी पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी, अब हाम्रो एआइजी साहबलाई के गर्नु भन्नु। तपाईँलाई मैले अहिले बाँकी नै छ, यो हिमालयन एयर कसको, यो गोकर्ण रिसोर्ट कसको, अरे भोलि पर्सि आउँछ। केनिया र साउथ अफ्रिकामा सुनमा लगानी छ यहाँको नेताहरूको, प्रमाण सहित ल्याइदिन्छु। बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेको छैन र गर्दैन छोरी भनेर भनेको छु मैले। यो देशमा संविधान, यो दुई संविधान कसैले पालना गर्यो भने राजा ज्ञानेन्द्रले मात्रै हो, किनभने उहाँले हाँसी हाँसी दरबार छोडेर जानुभयो, 240 वर्षको विरासत छोडेर जानुभयो। के भनेर जानुभयो भन्दाखेरि मैले राजदण्ड र श्रीपेश यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस् दुर्गा प्रसाई, तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ। केपी ओलीले भने हेर लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। म केपी ओलीसँग, केपी ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गा प्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गा प्रसाईले माफ मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। प्रचण्ड तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ न, त्यो लिपि लेखेर कालापानीमा लगाऊ त, सिआइबी लाउँदा हुन्छ नि, पक्रेर ल्याऊ त, होइन? त्यो चाहिँ नगर्ने। म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ। एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ। उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बच्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छन्। तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यस कार्यक्रमका सभापति महोदय, ड्यासमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण मेरा मान्यजनहरू, साथै उपस्थित सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र देशमा रहनुभएका साथै विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्कार। राजा पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा एकातिर हामी यो सम्झिँदै गर्छौँ, अर्कोतिर दुःखको कुरा भन्नुपर्छ। तपाईँको जसले देश एकीकरण गर्यो, खाई नखाई तपाईँ सम्झिनुहोस्, मेरो उहाँहरूसँग, उहाँहरूको वंशसँग एउटा नाता जोडिएको छ। मेरो जिजूलाई आजभन्दा झन्डै 260 वर्ष अगाडि 1825मा पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई चिठी लेख्नु भएको थियो त्यतिखेरको त्यो भाषामा। त्यतिखेर रामचन्द्र कुँवरको नेतृत्वमा सेना पठाएको छु। त्यतिखेर किर्तिपुर जित्या थियो, कान्तिपुर जित्न बाँकी थियो। त्यतिखेर किर्तिपुरबाट चाहिँ रामचन्द्र कुँवरको नेतृत्वमा सेना मैले पठाएको छु, भर तिम्रै छ, अहिलेलाई 2500 रुपियाँ भए 2000 रुपियाँ भए पुग्छ, 2000 मोहर भए खाने र बस्ने व्यवस्था गर्नु भनेर चिठी लेखेको रहेछ र ताम्रो त्यो चिठीमा लाल मोहर लगाएर पठाएको रहेछ राजा पृथ्वीनारायण, बडा महाराज धीराज पृथ्वीनारायण शाहले रामचन्द्र कुँवर सेनानीको नेतृत्वमा। त्यस पछाडि मेरो जिजू रामचन्द्र प्रसाई पनि पैसा खाने सामल बन्दोबस्त गरेर चाहिँ सिन्धुलीमारीको लडाइँमा आएर 6 महिना लड्दाखेरि त्यहाँको खाने बस्ने व्यवस्था मेरो जिजूले गर्नुभएको थियो। र क्याप्टन किन्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर त्यतिखेर 1600 सेनाहरू मारिएका थिए ब्रिटिस सेनाहरू। त्यतिखेर तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर मेरो जिजूलाई त्यो लडाइँ जितिसकेपछि कप्तानको दरिया नदी दिएर जागिरमा लगाएको थियो मेरो जिजूलाई। र मेरो जिजूलाई त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो, अरे यो तिम्रो पैसाको सट्टामा तिमीलाई यहाँबाट केही चिज जमिनहरू लैजाऊ भन्दाखेरि मेरो जिजूले लिन मान्नु भएन छ। मैले देशको लागि गरेको यो मुलुक एक गर्नको लागि, एकीकरण गर्नको लागि मैले गरेको हो, त्यसले गर्दा मलाई केही पर्दैन भनेर भन्ने मेरो जिजू हो। र मैले सम्झिन्छु, मैले राजा ज्ञानेन्द्रलाई झापाको चिया बगानमा भेट्दै गर्दा मैले तेस्रो पल्ट भेटमा मैले भनेको थिएँ, सरकार तपाईँको जिजू देश बनाउने, मेरो जिजू देश जोगाउने, त्यो लिगेसी छ मसँग। त्यसले गर्दाखेरि तपाईँले अब हामीलाई साथ दिनुपर्छ। हामी टुराटुरी भयौँ, हामीले विश्वास गऱ्यौँ। म पनि हिजो गणतन्त्रको लागि तपाईँलाई फ्याँक्न लडेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, तर गल्ती भएछ सरकार, तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दिउँ, ती मान्छे नै लुटेर निस्के भनेर चाहिँ मैले राजा ज्ञानेन्द्रलाई मेचीमा लगेर पानसमा दियो बालेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको बत्ती बालेर उद्घाटन गरेको 79 साल फागुन 1 गते हो। आज 80 साल फागुन 1, अब 81 साल फागुन 1 भनेपछि अब 2 वर्ष लाग्दैछ। मैले भन्न खोजेको के हो भन्दाखेरि राजासँग हाम्रो दुर्गा प्रसाईको रिलेसन त्यो हो। र आज म देश र नागरिक जोगाउन लागेको छु। म अहिले पनि भन्दैछु, फर्स्ट नेपाल फर्स्ट नेपाली। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका नेपालीहरू नेपालमा रहनुपर्छ। म अहिले पनि भन्दैछु। त्यसले गर्दाखेरि यो अभियानमा मैले यहाँ अब राजनीतिक कुरा त कति गर्न मिल्छ कति गर्न मिल्दैन, मैले राजनीतिक कुरा भनिरहेको छैन, यो एउटा इतिहास बितेर गएका कुरा भनिरहेको छु। ए बाबा, देश एकीकरण गरे पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएर राजा ज्ञानेन्द्रसम्म आइसक्दाखेरि राजा ज्ञानेन्द्रले त यो देशमा संविधान, यो दुई संविधान कसैले पालना गर्यो भने राजा ज्ञानेन्द्रले मात्रै हो। किनभने उहाँले हाँसी हाँसी दरबार छोडेर जानुभयो, 240 वर्षको विरासत छोडेर जानुभयो। के भनेर जानुभयो भन्दाखेरि मैले राजदण्ड र श्रीपेच यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस् दुर्गा प्रसाई, तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ, थाप्न तयार छ, आउनुहोस्। अब हामीलाई धेर नतडपाउनुहोस् तपाईँ, हामीले अपराध गरेका छैनौँ। म हिजो जनयुद्ध, म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। यो कुरा तपाईँहरू बुझ्नुहोस् र राजाले पनि बुझ्नुपर्छ। अब राजाले पनि हाम्रो परीक्षा धेर नलिँदा राम्रो हुन्छ होला, नलिँदा राम्रो हुन्छ। हेर्नुहोस्, यहाँ त चोरलाई चोर्यो भन्न पाइएन। चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। ए बाबा, चोरले चोर्यो। हेर्नुहोस्, आज यो देशमा आज नरेन्द्र दामोदर दास मोदीको किताब विमोचन गर्दै गर्दा यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। आज किन सकेनौँ? किन सकेनौँ भन्नुहोस् त? किन आज हामी सक्दैनौँ? सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ। किनभने हामीलाई रुवाएको छ। मैले भनेको होइन, मैले यही कुरा त भनेको तपाईँहरूलाई, जहिल्यै भनेकै यही कुरा हो। ए बाबा, नेपालभित्र नेपाली खोज्दैछ दुर्गा प्रसाई। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोरो भन्दा बोल्न नपाउने, ए मेरो श्रीमती बलात्कार गर भन्दा पनि बोल्न नपाउने, ए मलाई बलात्कार भयो भनेर बोल्दा पनि उल्टो त्यो बलात्कार भएका महिलाहरू आज रोएर हिँडेका छन्। माइतीघर मण्डला त अलिक दिनमा नेताहरूले बलात्कार गरेका महिलाहरूले को बोल्ले पो भरिएला जस्तो छ माइतीघर। बोल्नै नआउने कि मैले गल्ती बोलेँ कि के हो? बोल्नै नआउने। म त गजब लागेर आयो। मैले दुःखका साथ भन्नुपर्छ, तिनटी चेलीहरूले झापामा एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा डोरीको पासो लगाएर झुन्डिनु पर्दाखेरि त्यो एउटा कुराले मलाई, त्यो आत्महत्याले मलाई मेरो मुटु हान्यो। दोस्रो, प्रेम आचार्यले संसद भवन अगाडि ए भाइ एउटा 35-36 वर्षको युवाले मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको कुराले मलाई हान्यो। मैले मेरो छोरी यो देशमा पढाउँछु भनेर भन्दाखेरि मैले पढाउन पाइनँ र बाहिर पढाउनु पर्यो, त्यो कुराले मलाई हान्यो। आज 21औँ शताब्दीमा उच्च शिक्षा यो देशमा हुँदैन। नेपालीहरू दिनको 10,000 नेपालीले आज तपाईँको चाहिँ एयरपोर्टको बाटो हुँदै देश छोडेर हिँडेका छन्। यो के गरेको? यही कुरो भन्दाखेरि मलाई लगेर थुनियो, मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको? लोकतन्त्र अरे गणतन्त्र, गणतन्त्र, गण भनेको के हो, तन्त्र भनेको के हो? मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो, बलात्कार गर्न लागेको हो? आज 60% सहकारी, मैले यो सहकारी र लघुवित्तको कुरो उठाएपछि मात्रै सहकारीका माछा बाहिर निस्के नि, ब्याङ्कका माछा बाहिर निस्के, हो कि होइन? आज मैले यथार्थ कुरो बताउँदाखेरि मलाई किन थुनियो? अनि तपाईँहरू किन बोल्नु भएन? तपाईँहरू किन बोल्नु हुँदैन? हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ। जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? मलाई सिंहदरबार थानामा लिएर जाँदाखेरि मैले नरेन्द्र दामोदर योगीको किताब पढेँ, प्रधानमन्त्रीको। मैले त्यहाँ किताब पढ्दै जाँदाखेरि उहाँ 19 वर्षको उमेर हुँदाखेरि घर छोडेर हिँड्नुभएको रहेछ। 24 वर्षको उमेरमा घरमा पुग्नु भएछ। जम्मा उहाँले आमालाई भेट्नु भएछ। आमालाई भेटेर आमासँग एक गिलास पानी खाएर 1 घन्टा कुरा गरेर आमासँग उहाँ त्यो दिन 5 वर्ष पछाडि घर जाँदा पनि उहाँ घरमा बस्नु भएन र बुवा दाजुभाइ कसैलाई पनि भेट्नु भएन। उहाँले के बनाउनु भएछ भने म अब जोगी नै हुन्छु। त्यस पछाडि उहाँले आरएसएसको अफिसमा गएर चिया पकाउने, आरएसएसको अफिस पुस्ने, टेबिलहरू पुस्ने, आएको पाहुनाहरूलाई चिया खुवाउने काम गर्नुभयो नरेन्द्र दामोदर मोदीले। त्यस पछाडि उहाँले एउटै कुरो भनेको छ क्या, राजनीतिक भनेको व्यवहारिक हुनुपर्छ एउटा कुरा। अर्को कुरा के भन्नुभएको छ भने मैले किन मेरो दाजुभाइ मेरो बुवाहरूलाई नभेटेको भन्दाखेरि भोलि म राजनीतिकमा आएँ भनेदेखि मेरो परिवारभित्र मैले हेलमेल गरेँ भने मैले के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारी हुनुपर्छ।
मैले त्याग्नुपर्छ भनेर परिवार त्याग्ने योगी हो, सन्त योगी हो तपाईँको चाहिँ नि नरेन्द्र मोदी भनेको। त्यसैले उहाँलाई म सम्मान गर्छु। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपि ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपि ओलीलाई चिन्तै मात्रै छु। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थियो भन्दाखेरि त्यहीँभित्र थिए, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि। किन लुकाउने, मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्बसार। त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? यिनीहरूको के भएछ भने भएका मान्छे खेजेर पुलिस प्रशासनबाट देश चलाउने। बोलो साइबर लगाइहालो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहालो, अनि सम्पत्ति शुद्धिकरण हालिहालो। ऊ लोरे अस्ति मलाई के गरे भने म त सिआइबी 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 भनेर ठुलो होला सिआइबी भनेर भनेको, ठुलो सिआइबी भनेको त के के न हो भनेर भनेको। लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भइयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनै पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी, अब हाम्रो एआइजी साहबलाई के गर्नु भन्नु। ल हेर्नुहोस् त, केही पऱ्यो भने यो सम्पत्ति शुद्धिकरण, यो सिआइबी भनेको के रहेछ भन्दाखेरि प्रधानमन्त्रीले आफ्ना मान्छे चोख्याउने, अरू मान्छेलाई फसाउने चाक्ने चाहिँ रहेछ यो सिआइबी र सम्पत्ति शुद्धिकरण भनेको। हेर्नुहोस् है, अब त्यो घिउ व्यापारी बिचरा जम्मा मैले त्यो साँच्चै घिउ व्यापारी हो कि होइन भनेर त्यसको मैले कुरो बुझ्दाखेरि, भाइ तपाईँले कहाँबाट कसरी घिउ लानुहुन्छ भनेर सोधेँ मैले। सोद्धाखेरि ठ्याक्कै त्यसले भन्यो क्या, माधवजी तपाईँ हामीले भनेकै कुरा भनौँ, अहिले इलाममा घिउ बिक्दैन, दुध पनि बिक्दैन, किनभने दुध खाने मान्छे छैन। इलामको दुध बिक्दैन, चिया बिक्दैन, फर्सीका मुन्टा बिक्दैनन्, इस्कुसका मुन्टा बिक्दैनन्, इस्कुसका दाना बिक्दैनन्। अरे इलाममा खाने मान्छे सबै विदेश। अनि उसले के भन्यो भने नि, इलामको दुध बिक्दैन दाइ, सबै डेरीमा लान्छन् र घिउ बनाउँछन्, घिउ खाने मान्छे छैन नेपालमा। अनि सबै म त 400 रुपियाँ किलो लगेर उता 600 रुपियाँ आइसीमा बेच्छु, मेरो त हेर्नु नि दाइ 400 किलो घिउ बिग्रिरहेछ, बिग्रिसक्यो अहिले भन्छ। अनि भनेपछि पक्का यो चाहिँ घिउ व्यापारी भन्ने कुरो बुझ्नु पऱ्यो कि परेन? अनि घिउ व्यापारी लगेर ठुलो मान्छे बनाएर अनि राज्यको पैसा हेर्नुहोस् है, त्यो मान्छेको लागि 20 जना पुलिस लगाएको छ, अघि र पछि स्कटिङ आइ आइ र उही उही गरेर साइरन दिएर घुमाएर राज्यको दोहन बनाएको छ। अनि मैले भने के गरेको यो इन्सपेक्टर साहब, यो घिउ व्यापारी भन्दा त बरु म लोरेन्स बिश्नोईलाई नि भनेको भए बरु त्यहाँ रिक्वेस्ट गरेर ल्याइदिन्थेँ तल उता दिल्लीमा भनेर, मैले ल्याइदिइहाल्छु नि। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। कुरा बुझ्नुभयो? तपाईँहरू स्पष्ट के बुझ्नुहोस् भने मैले मेरो 83 वर्षको आमालाई र माता दुर्गालाई एकै ठाउँमा साँची राखेर बिदा मागेर हिँडेको। म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु, यो नेपाली नागरिकहरूको लागि। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपि ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ।
म कि यहाँको पैसा लगेर विदेशमा लगानी गर्ने बेकुब होइन, लङ्गट होइन। होइन त, यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ? मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। के सुद्धा गरेँ थाहा छ? मैले बच्चाहरू पढाउन घरमा राखेको छु क्या, उनीहरूलाई ल्यापटपहरू किनिदिएको छु क्या, कोही नर्स पढ्दैछन्, कोही डक्टर ऊ पढ्दैछन्, कोही के विषय पढ्दैछन् होइन भाइहरू? तिनीहरूलाई किनिदिएको ल्यापटप यार, ल्यापटपभित्र के छ भन्दाखेरि उनीहरूका नोट छन्। अहिले त ल्यापटपको जमाना हो नि त, ल्यापटप लगिदिएको छ। अब कता न कता टेररिस्ट जस्तो गरेर बिचरा ती बच्चाहरू रोए क्या, हेर्नुहोस् त पुरा। अब तपाईँको ल्यापटप खोल्या छ, त्यो खोल्या छ, त्यो खोल्या छ, त्यो खुकुरी। एउटा भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदिए। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। अनि भनेपछि अनि सिआइबी सिआइबी सिआइबी। अनि मैले के भने कुनै जमानामा कृष्ण कोइराला भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी एसएसपी के हुनुहुन्छ, उहाँहरू भएको बेलामा सिआइबीको साख अर्कै थियो क्या, इज्जत थियो। आजको सिआइबी त कस्तो बनाएछन् भने नि, तपाईँको के भन्नु भने पार्टी कार्यालय जस्तो। अब यसमा पनि साइबर लाग्ने हो कि त्यो पनि थाहा छैन, काट्नुपर्छ होला है त्यसलाई चाहिँ। होइन लैजाओस्, फेरि थुन्दा त म थुनिन तयार छु। के बिग्रिएको छ र? मैले एउटा कुरा भने, मैले त्यहाँ जेलमा बसेर एउटा चिठी लेखेँ छोरीलाई, तिम्रो बाबाले शिर निहुर्याउने काम गरेका छैन, बलात्कार गरेका छैन, भ्रष्टाचार गरेका छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेका छैन र गर्दैन छोरी भनेर भनेको छु मैले। कुरो बुझ्यौ? तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आयो भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ मैले। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दाखेरि सिआइबी पनि देखियो, साइबर पनि देखियो, होइन, सम्पत्ति शुद्धिकरण पनि देखियो। सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छन्। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा थ्याकथ्याक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख मिस्त्रीले लगाएको छ नि त, बनिरहेको छ नि त। अब मेरो बुढीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लागु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ। भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरणकै हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा। सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु औषध बेचेको छ कि छैन, हतियार बेच्छ कि बेच्दैन, यो कुरा हो नि त। 2 नम्बरी जस्तो एकछिनलाई मेरो खातामा 10 लाख रुपियाँ पैसा छ अरे, मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो निकालेर राखेँ, निकालेर राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने, स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। मैले ठुलो आश गरेको थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ। एकजना महान मान्थेँ क्या म, अलिक केपि ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्ने रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेन, एकपल्ट पनि बोलेन।
म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो देशको तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। कुरा बुझ्नु होइन? म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ। एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने, अनुरोध गर्छु भने, यहाँ त तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ, परेपछि सबै छैन, त्यही भएर हेपेको। एकजना पूर्व मन्त्री थिए, पुलिस आएको देख्ने बित्तिकै जम्मै पिसाब फेरेछ, त्यहाँदेखि छैन। कमान्डर कमान्डर भन्दै थिए, कमान्डरै छैन। त्यसले गर्दाखेरि पुलिसको पनि मैले के देखेँ भन्दाखेरि तपाईँहरूले बुझ्नु है, त्यहाँ मैले अब तपाईँहरूलाई भएको अनुभवको कुरा, पुलिसहरू सबै पोजिटिभ छन् हामीसँग, उनीहरूसँग वाक्क छन्। केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीभन्दा बढी चाहिँ नेपाल प्रहरी पीडित भएको छ। राजाको पालामा राजाको कुत्ता भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसको कुत्ता भयो, एमालेको पालामा एमालेको कुत्ता, माओवादीको पालामा माओवादीको कुत्ता, गयो बाटोमा ढुङ्गो मात्रै खान्छ, लाठी मात्रै खान्छ बिचरा, भात पनि नराम्रो खान पाउँछ, नराम्रो लाउन पाउँछ। त्यो दिएको कपडा छैन, त्यो कपडा त एकपल्ट धोएपछि त त्यो भनौँ न थाङ्नो जस्तो हुँदो रहेछ, अनि आफै कपडा किनेर लाउँदा रहेछन्। अब तपाईँलाई चाहिँ पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गऱ्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्छ। हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरो के भन्छ, पटक पटक मैले भनेको छु, उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सलट गर्ने पुलिसलाई कम्ती भए पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बच्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईँहरूलाई म भन्दैछु, यहाँ तपाईँहरू आफैले कुन त कति ब्याज बुझाउनु सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा प्रसाईको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ त मलाई थाहा छ, जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपि ओली खोज्छन्। हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा प्रसाईले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनु त आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु, तपाईँ त्यत्रो 17-18 पल्ट मन्त्री भएको मान्छे राजेन्द्र लिङ्गदेनले चाह्यो भने त एक हप्तामै मिलन हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि राजाका पालामा पनि गणतन्त्रमा पनि म सके कि सकेन कुरो, तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि एमालेका म साथीहरूलाई के भन्छु भने तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो, यसपालि केपि ओली बाने भिडे मसँग बाले नै हारे, हारे बाने हारे नि त यसपालि त बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले जित्ने नै हो, फेरि कसरी पनि जित्ने हो भने दैनिक अहिले 2000 मान्छेको हरेक दिन पत्रिकामा 35 दिने सूचना निस्किँदैछ। त्यसले पनि ती 35 दिने सूचना भएका मान्छेले दुर्गा प्रसाई सम्झिहाल्छ, ती सबै आउने हामीसँगै। जहाँ टुलेट लेखेको छ नि, यहाँ टुलेट लेखेको छ नि, ओहो यहाँ त दुर्गा प्रसाईले भनेको यी सम्झिहाल्छ, ऊ भनेको थियो नि। एयरपोर्टमा गयो दुर्गा प्रसाईले लस्कर लागेर मान्छे जाँदैछन् भन्छन् नि, त्यहाँ पनि सम्झिन्छन्। काहीँ मान्छे ब्याङ्कको कारणले झुन्डिएर मर्छ नि, त्यहीँ दुर्गा प्रसाईलाई सम्झिन्छन्, मलामीमा सम्झिन्छन्। हरेक ठाउँमा हामी के भएको छौँ भन्दाखेरि सम्झिने लायकको भएको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर मैले कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता। अब नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, अब नबोल्दा म नै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छन्। तर कम्बोडियाले केपि ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो तपाईँलाई थाहा छ? त्यो एउटा छ, यो अगाडि क्यामेरावाला छन् नि भाइहरू, यो के मिडियाको भाइहरूलाई प्रेस काउन्सिल लगायो, अरूलाई साइबर लगायो, अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लगायो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपि ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपि ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अनुरोध के गर्न चाहन्छु भने म हेर्नुहोस् तपाईँहरूको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झुन्ड्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ हैन। त्यसले गर्दाखेरि म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? अब यहाँ दिने भन्नुहुन्छ, मलाई तपाईँहरूको विश्वासै लाग्दैन, तपाईँहरू आउँदै आउनु हुँदैन, हो कि होइन? तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलाम भएर गएका घर जग्गा जमिन छन् नि, सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालीहरूको बिजनेस नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, +2 भन्दा माथिको पढाइ नेपालमा हुनुपर्छ, चन्द्र र सूर्य भएको झन्डालाई जहिले जोगाउनुपर्छ। आज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, नरेन्द्र दामोदर दास मोदीलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्छु भनेदेखि, मैले अघि भने त भारतका प्रधानमन्त्रीको किताब उहाँले किन लेख्नु भयो नि त? उहाँ नै हो नि त लेख्ने। भारतका प्रधानमन्त्रीको किताब लेख्नुभयो, नेपालका प्रधानमन्त्रीहरू पनि होलान् नि त, किन लेख्नु भएन त? उहाँलाई चित्त बुझेन। किताब विमोचन गर्न बोल्न त सीमा चाहिँदैन, राजनीति गर्न मात्रै सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन। गरियो नरेन्द्र मोदीको विमोचन। अब यसमा पनि के भन्छन् भने भनुन् भनुन् भन्दा केही पर्दैन। मलाई त यो केपि ओली भन्दा यो नेपालका प्रधानमन्त्री भन्दा त उहाँ नै हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ, रियल्ली भनेको उहाँ नै प्रधानमन्त्री जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अप्ठ्यारो पर्दा त्यहाँ गइहाल्ने, लाजिमपाट दूतावास छिर्ने, पैसो लिने, सबै कुरा सहयोग लिने, अनि सत्य कुरो भन्नलाई चाहिँ लजाउने यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि, मैले भन त, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेख, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउन त गएर भिडेर, तिमीहरूसँग सेना छ, पुलिस छ, हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ न, त्यो लिपुलेख र काला पानीमा लगाऊ त सिआइबी लाउँदा हुन्छ नि, पक्रेर ल्याऊ त होइन। त्यो चाहिँ नगर्ने। अस्ति चाइना र ऊ मिलेर खाइदिएछन् लिपुलेख पनि, अनि त्यो ठिकै हो भन्न थाले अहिले। मैले के भनेको थिएँ, लिपुलेख, कालापानी र लिम्पियाधुरा मानव सर्भर जानलाई उनीहरूलाई बाटो चाहिन्छ भने उनीहरूलाई दिउँ, हामी बन्दरगाह कलकत्तासम्म जाने बाटो लिउँ, गिभ एन्ड टेक हुन्छ भनेर मैले भन्दाखेरि मेरो कुरा ठिक हो कि होइन? त्यो कुरा नगर्ने उनीहरू, अनि बोल्ने मान्छेलाई लगेर थुन्ने। त्यसले गर्दाखेरि आज यो कार्यक्रम आयोजना गरेर जुन यहाँ दुईवटा काम भयो, दुईटै प्रखर व्यक्तित्वहरू बडा महाराज धीराज पृथ्वीनारायण शाह र राष्ट्रको लागि समर्पित हुनुहुन्छ नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री, उहाँहरू दुईजनाको उहाँको किताब विमोचन र उहाँको राष्ट्रियताको कुरोमा माल्यार्पण गरेर बत्ती बाल्ने कामको आयोजना गरिदिनु भयो। जुन आयोजक कमिटीलाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिँदै, अब बोल्न त मन लाग्छ, अलिक सभ्य भएर बोल भनेर भन्दै थिइन् बुढीले पनि, लगेर थुनिहाल्छ। त्यो पनि केपीलाई बा I love you भन्नुपर्ने कुरालाई सभ्य भन्छन् होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म केपि ओलीसँग, केपि ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गा प्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गा प्रसाईले माफ मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। कुरो बुझ्नुभयो कि? मलाई एउटै प्रश्न सोधेको थियो त्यहाँ, यो तपाईँले बनाएको हो कि उताबाट आएको भन्दा उताबाट आएको मैले पत्रकार सम्मेलन गरेर देखाइदिएको।
त हो नि, मैले उताबाट आएको चिज देखाइदिएँ, मैले त बनाएको त होइन नि त। देशको प्रधानमन्त्री तपाईँलाई मैले अहिले बाँकी नै छ, यो हिमालयन एयर कसको, यो गोकर्ण रिसोर्ट कसको, अरे भोलि पर्सि आउँछ। केनिया र साउथ अफ्रिकामा सुनमा लगानी छ यहाँको नेताहरूको, प्रमाण सहित ल्याइदिन्छु। कुरो बुझ्नुभयो? ल त्यो भन्दै ल धन्यवाद छ, बिदा लिन चाहेँ, नमस्ते।
यो पुल, बाटोघाटो, भवनहरू जुन सरकारी जुन अस्तव्यस्त छ, यो कुरामा मैले भनिराख्नु पर्दैन। यसले पनि एउटा यो एउटा गति लिनुपर्ने थियो, त्यो अनुसारको यो अगाडि बढ्न सकेको छैन। त्यस्तै गरेर अहिले जुन खालको युवाहरू विदेश पलायन भइरहेका छन् र नेपालमा जुन खालको उनीहरूले भविष्य देखेका छैनन्, जुन यो राजनीतिक जुन एउटा भनौँ न यो तिक्तता अथवा यो राजनीतिकबाट चाहिँ एउटा आहत भएर कुनै भविष्य नै नदेखेर विद्यार्थीहरू, युवाहरू चाहिँ जुन विदेश पलायन भइरहेका छन्, यो विषयमा पनि सरकारको कुनै चिन्ता अथवा कुनै चासो, यसलाई रोकथाम गर्ने र त्यो खालको चाहिँ एउटा त्यो वातावरण बनाउने कुरामा नि यो सरकारको चाहिँ कुनै देखेको छैन। अब यो किनभने उहाँहरू सरकार दुवैजना नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट सरकारको गठबन्धन सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूले पनि यो कुरालाई मलाई लाग्छ यिनी कुराहरूलाई चाहिँ पार्टीभित्र पनि त्यति अहिले गरेको सरकारको गतिविधिबाट त्यति सन्तुष्टि नभएको कुरा पार्टीकै नेताहरूबाट पनि सुनिएकै छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि अहिलेको जुन हाम्रो देशमा आर्थिक मन्दी, जुन आर्थिक समस्याहरू छ, यो समस्या झन् यसले चाहिँ एउटा निकास पाउला, यसले चाहिँ एउटा चाहिँ गति लिएला भनेको एउटा आश राखेका थिए सम्पूर्ण जनताहरूले। यसले आर्थिक अवस्था पनि यो सरकारले यसलाई त्यति उपलब्धि गर्न सकेको छैन। र अर्को कुरा भनेको तपाईँको अहिलेको यो भू राजनीतिक यति अवस्थामा छ कि यो भू राजनीतिका कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो जुन अस्तित्व, जुन हामी सार्वभौम सम्पन्न जनता हौँ, यसलाई चाहिँ एउटा प्रश्न उठाइरहेको छ र भू राजनीतिले चाहिँ एकदम ठुलो चलखेल गरिरहेको छ। अब यसमा पनि हाम्रो किनभने सरकार अथवा पार्टीहरूको कमजोरीका कारणले गर्दाखेरि चाहिँ यो भू राजनीतिकले पनि ठुलो असर एउटा जुन खालको एउटा भनौँ न सङ्कट जस्तो हाम्रो देशमा भइरहेको छ। र यसरी अस्थिर सरकार हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामीले खोजेको जुन विकास, समृद्धि, जुन सुशासनका कुरा, अहिले सुशासनको कुराहरू गर्दाखेरि पनि मैले भनिरहनु पर्दैन, तपाईँ यत्र यी ठुला ठुला पार्टीले सुशासनको कुराहरूमा पनि उनीहरूले जुन खालको एउटा अहिले त के हामीले थाहा पाएको कुरा अथवा यो सत्य कुरा पनि के हो भन्दाखेरि चाहिँ आफ्ना पार्टीले गरेका भ्रष्टाचारहरू, आफ्ना पार्टीले गरेका अनैतिक कामहरूलाई चाहिँ ढाकछोप गर्ने काम चाहिँ ठुला दल, विशेष गरेर सरकारमा रहेका दलहरूले यो गरिरहेछन्। यो जुन कुरा चाहिँ अहिले छर्लङ्ग चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ। त्यसैले मैले भने तपाईँहरूलाई चाहिँ शिक्षा क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, हरेक ठाउँमा हाम्रो चाहिँ समस्याभन्दा हामीले केही पाएका छैनौँ यो सरकारबाट। त्यसैले अब हामीले अब तपाईँ हामी भनेको के भयौँ भन्दाखेरि चाहिँ एउटा मूक दर्शक जस्तो, किनभने सरकारले त जनतालाई त आशा दिने, होप दिने हो के, कसै पार्टीको नेताको अरूको विरोध गर्ने भन्दा पनि उसको आफ्नो ठोस योजना, ठोस कार्ययोजनाहरू, एउटा आफ्ना के अरे नीतिहरू, मैले जनताका पक्षमा यस्तो खालको राहतका कार्यक्रमहरू म गर्दैछु भनेर एउटा होप दिने, प्रधानमन्त्री अथवा सरकारमा बसेका मन्त्रीहरूले चाहिँ होप दिने भन्दा पनि त्यहाँ बसेर यो सरकारमा बसेर अनि विकास, समृद्धि अथवा उसले आफ्नो मन्त्रालयबाट निभाउनु पर्ने जुन भूमिका छ त्योभन्दा पनि अरू कुरामा नै एउटा जसरी हुन्छ म पावरमा पुग्नुपर्छ भन्ने सोचबाट चाहिँ अहिलेको सरकार चाहिँ चलेको छ र जनताको हितको लागि, देशको हितको लागि चाहिँ यो सरकारले चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ हामी सबैले महसुस गरेका छौँ। र यो मैले अघि पनि भनिसकेका छु, यो खुद गठबन्धन पार्टीका भित्र पनि यो चाहिँ ती नेताहरूले पनि यो कुरामा चाहिँ बहस, छलफल र समीक्षाहरू चाहिँ भइरहेका छन्। अब हामीले जहिले पनि समस्या छ भनेर मात्रै भएन। र हामीले अब अहिलेको अवस्था तपाईँ हेर्नुहुन्छ, यो जुन यो सहकारी प्रकरण जो छ, यो सहकारी प्रकरणको पनि अब यो सरकारले चाहिँ समाधान गर्न सकेको छैन। अहिले रवि लामिछानेको कुरा मात्रै सहकारी प्रकरण होइन। अहिले तपाईँहरू जानुस्, यही गठबन्धनको यो सरकारमा भएका पार्टीहरूका शीर्ष नेताहरूबाट पनि अहिले यो जुन यो सहकारीको कुराहरू गर्नुहुन्छ भने यी सबै नेताहरू, यिनका सबै कार्यकर्ताहरू चाहिँ त्यहाँमा मुछिन्छन्, तर उनीहरूको विषयमा चाहिँ यिनी सरकारले चाहिँ त्यो विषयमा बोलेको छैन। र अहिले जुन एकदम ज्याला मजदुरी गरेर तपाईँको नाङ्ले पसल मकै बेचेर कमाएको, एउटा ज्याला मजदुरी गरेर कमाएको पैसा जुन सहकारीमा बचत गरेका थिए, त्यो बचत गरेको पैसाहरूलाई पनि यसले चाहिँ ती जनताहरूलाई राहत दिने प्याकेज चाहिँ सरकारसँग अहिलेसम्म आएको छैन। भन्दाखेरि हरेक ठाउँमा निराशा भन्दा हामीले चाहिँ यो आशा राख्ने ठाउँ चाहिँ नभएका कारणले गर्दाखेरि फेरि पनि हामी के हो भन्दाखेरि हाम्रो पार्टी नेसपा नयाँ शक्ति चाहिँ सरकारलाई गुण र दोषको आधारमा हामीले सहयोग गर्ने हो र हामी यो गठबन्धनको सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र किनभने हामीले यो देशमा चाहिँ स्थिरता चाहन्छौँ र स्थिरता जबसम्म हुँदैन तबसम्म चाहिँ देशमा विकास हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। र यो अस्थिरताले गर्दाखेरि नै अहिले जुन खालका समस्याहरू मैले अघि पनि निवेदन गरेँ ती कुराहरू चाहिँ सबै अहिले चाहिँ भइरहेका छन्। अब मैले विशेष गरेर तपाईँहरूलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँको दीर्घकालीन, एउटा चाहिँ तपाईँको अल्पकालीन चाहिँ नीतिको कुराहरू गर्नुहुन्छ भने मैले दीर्घकालीन नीतिको कुरा गर्ने हो भने नीति अहिले हामीले जुन संविधान संशोधनको कुराहरू निकालिरहेका छौँ, अब यो संविधान संशोधनको कुराहरूमा चाहिँ यसलाई सबैले अपनत्व लिने गरेर सबै पार्टीको चाहिँ सहमतिमा चाहिँ संविधानलाई चाहिँ केही अपुग भएका र त्यसले अब त्यो अहिले हामीले यसलाई अभ्यास गर्दै जाँदाखेरि त्यसमा अपुग भएका र केही आवश्यकता नभएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ यसलाई चाहिँ पुनर्लेखन अथवा त्यसलाई लेखन गर्नुपर्छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा मलाई लाग्छ कसैको पनि दुई मत छैन होला। तर ठुला दलले चाहिँ लादेर यसलाई चाहिँ यो संविधानलाई चाहिँ संशोधन गर्ने कुरा गर्नुहुन्छ भने त्यो कुरा मान्ने हुन सक्दैन। अब हाम्रो पार्टीको तपाईँले विचार कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हिमाल, पहाड, मधेस, तराई, विभिन्न जात जाति, लिङ्ग, धर्म यो देशको एउटा एकता, यो देशको एउटा यो एउटा युनिटी हो। यो चाहिँ यसलाई यो एउटा सुन्दर पक्ष पनि हो। तर यो सुन्दर पक्षभन्दा यो जुन यसलाई हामीले एकताबद्ध भएर लाने भन्दा फेरि पनि यो चाहिँ जुन खालको हिमाल, पहाड, मधेसलाई चाहिँ जुन भावनात्मक रूपमा यसलाई जोडेर लाने हो, हामीले आन्तरिक रूपमा चाहिँ जबसम्म चाहिँ हाम्रो राष्ट्रियतालाई बलियो बनाउन सक्दैनौँ, त्यो बलियो बनाउने भनेको यो जुन खालको चाहिँ एउटा विविधता छ, भौगोलिक, जातीय, लैङ्गिक, तपाईँको चाहिँ भाषिक अनि यिनी थुप्रै समस्याहरू छन्। यसलाई जबसम्म हामीले चाहिँ बलियो बनाउँदैनौँ, हाम्रो चाहिँ भावनात्मक एकता हुँदैन, सबैले अपनत्व गर्दैनन्, सबै आफूले आफ्नो चाहिँ यो के भन्छ एउटा सम्मानित सहभागिता उनीहरूको हुँदैन, तबसम्म हाम्रो देशमा चाहिँ एउटा के अरे यो राष्ट्रियता बलियो हुन सक्दैन। जबसम्म हामी बलियो आन्तरिक रूपमा बलियो राष्ट्रियता हुँदैन तबसम्म हामीले बाहिरी कुरा गरेर हुँदैन। हेर्नुहोस्, हामी भित्र चाहिँ मधेसलाई हेप्ने, मधेसलाई नबुझ्ने, जनजातिका मुद्दा नसमेट्ने, दलितका कुरा अहिले पनि छुवाछुत गरिरहने, महिलाहरू त्यत्रो 51.5% महिलाहरूको अवस्था पनि जहिले पनि उनीहरू दोस्रो दर्जाको नागरिक हुने र देश विकासमा यी सबै समुदायलाई चाहिँ समान रूपमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने यो देशको चाहिँ जुन समृद्धि विकास र जुन यो दिगो शान्ति र हामीले चाहिँ यो जुन देशको जुन राष्ट्रियता छ त्यो बलियो हुन सक्दैन भन्ने कुरा हाम्रो पार्टीको ठहर हो। अब त्यस्तै गरेर हामीले अहिले चाहिँ देशमा अहिले देखिहाल्नुभयो, 74 सालमा 74मा चाहिँ नेकपा एमाले र नेकपा माओवादीको के अरे एकता भइसकेपछि नेकपा भयो। नेकपा भइसकेपछि झन्डै तपाईँको 2/3 मत पाएर पनि सरकार चलाउन नसकेको कुरालाई हामीले मध्यनजर राखेका छौँ। अहिले झन् अब कहिले कति बेला यो सरकार ढल्ने हो होइन, अनि यो गठबन्धन कति बेला बदलिने हो र अहिले यो गठबन्धनले पनि काम गर्न नसकेको र दुईटा पार्टीलाई खुसी नपारिकन दुईटा पार्टीको सहमति कहाँ कता हामीले चाहिँ भ्रष्टाचारलाई थमथमाउने हो, कहाँ कहाँ कति के लेनदेन गर्ने हो भन्ने कुरामा सहमति चाहिँ हुने, तर समग्र विकासको रूपमा चाहिँ उहाँहरूको नहुने। यस कारणले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ स्थायित्व गर्नको लागि, राजनीतिक स्थायित्व गर्नको लागि जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म देश विकास हुँदैन। त्यसका लागि चाहिँ हामीले उठाएको मुद्दा भनेको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ यहाँ हुनैपर्छ र अनि त्यसपछि चाहिँ हाम्रो संसद चाहिँ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित भएर पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित, त्यो यहाँलाई थाहा नै छ। हामीले महिला महिलाभित्र प्रतिस्पर्धा गराउने, दलित दलितभित्र, जनजाति जनजातिभित्र, त्यसरी हामीले गराएर प्रत्यक्ष निर्वाचित गरेर हामी त्यसरी गयौँ भने त्यो पनि हाम्रो हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो स्वाधीनताको कुराहरू जुन हामीले अघि पनि भने, यो जुन यो उत्तर दक्षिण अब पश्चिमा मुलुकहरूले जुन खालको अहिले हाम्रो देशमा चाहिँ एउटा अवस्था सिर्जना भएको छ, अब यो जुन भू राजनीतिलाई पनि यसलाई चाहिँ एकदम सन्तुलित रूपमा चाहिँ हाम्रो देशले चाहिँ मिलाएर लानुपर्छ र त्यसको लागि चाहिँ स्वाधीनताको मुद्दालाई चाहिँ हामीले अलिकति बढी यसलाई जोड दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर सबभन्दा हाम्रो देशको ठुलो समस्याको रूपमा रहेको चाहिँ यो भ्रष्टाचार, यो अख्तियार दुरुपयोग आयोगले चाहिँ पकेटबाट निकालेका राजनीतिक दलका पकेटबाट निकालेका मान्छेहरू चाहिँ यो तपाईँको चाहिँ के अरे अख्तियार दुरुपयोग आयोगमा रहेका हुनाले उनीहरूबाट हुन सक्दैन। त्यसैले चाहिँ एउटा स्वतन्त्र र विज्ञहरूको चाहिँ एउटा जनलोकपालको पनि हामीले चाहिँ जुन कुरा उठाइरहेका छौँ, यिनी मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र त्यस्तै गरेर चाहिँ हामीले जुन खालको चाहिँ एउटा समाजवादको कुराहरू गरेका छौँ, तपाईँहरूलाई थाहा छ यो पुँजीवाद, साम्यवाद र विशेष गरेर नेपाली काङ्ग्रेस र हामीले कम्युनिस्टहरूलाई चाहिँ पटक पटक टेस्ट गरिसकेका छौँ, हेरिसकेका छौँ र देशको अवस्थालाई चाहिँ यहाँसम्म पुर्याउनको लागि उहाँहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित जुन यो समुन्नत समाजवादको कुरा हामीले उठाएका छौँ, यो विषयमा चाहिँ अब बहस हाम्रो नेपालको माटो, हाम्रो भूगोल, हाम्रो समाज, हाम्रो सबै कुरालाई सुहाउँदो खालको चाहिँ हामीले अरूको नकल गर्ने होइन कि हामीले हाम्रो भूगोल, हाम्रो समाज र हाम्रो सबै अर्थतन्त्रदेखि लिएर सबैलाई सुहाउँदो खालको चाहिँ हामीले चाहिँ जुन समुन्नत समाजवादको कुरा उठाएका छौँ, त्यो विषयलाई चाहिँ अब बहसको विषय बनाउनुपर्छ। र अब पार्टीहरूले पनि आफूलाई हामीले विशेष गरेर 46 पछि चाहिँ सरकारमा सत्तामा हुने भनेको त नेपाली काङ्ग्रेस, नेकपा एमाले र 64 62 63 पछि एमाले के अरे माओवादी र यी पार्टी विशेष गरेर यिनीहरूले चाहिँ यो देशलाई जुन खालको अवस्थामा पुर्याएका छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यो के अरे जिम्मेवारी लिनुपर्छ र उहाँहरूले यसको चाहिँ महसुसीकरण गर्नुपर्छ र यसलाई उहाँहरूले एकपल्ट चाहिँ आफूलाई समीक्षा गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ र साँच्चै देशको लागि चाहिँ चिन्ता र मनन गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ सानो देश छ, दुइटै भारत र चीन जस्तो एउटा उदयमान देशहरूबाट चाहिँ हामीले विशेष गरेर हाम्रो देशलाई आर्थिक रूपमा कसरी समृद्धि गर्न सकिन्छ, हाम्रो स्वाधीनतालाई कसरी चाहिँ मजबुत बनाएर लान सकिन्छ र एउटा सन्तुलित पुलको रूपमा चाहिँ हामी दुईटा ठुला राष्ट्रको बिचमा चाहिँ एउटा सन्तुलित पुलको रूपमा चाहिँ हामी जानुपर्छ। यो विषयमा जस्तो राष्ट्रिय राजनीति, भू राजनीति, तपाईँका यी विषयमा चाहिँ तपाईँले नेताहरूबाट, मन्त्रीहरूबाट तपाईँहरूले सुन्नुभएको छ, देख्नु भएको छ, ऊर्जा मन्त्रीको कुरा सुन्नु भएको छ तपाईँहरूले, सबै अहिले बजारमा आएको अहिले यिनी यावत अहिले अरू मन्त्रीले के कति कामहरू गरिरहेछन्, यिनी कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले, मलाई चाहिँ विशेष गरेर पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले अन्तिममा जे जति भइरहेको छ त्यसको भागीदार हामी पनि हौँ कि जस्तो लाग्छ के मलाई चाहिँ। किन भन्दाखेरि देश जुन अवस्था मैले भने तपाईँहरूले बुझ्नु, तपाईँहरू आफै पनि यसको जानकार हुनुहुन्छ। यो देशलाई यहाँसम्म पुर्याउन हामी पनि त भोटर हौँ नि त, हामीले भोट दिएर यो अवस्थामा हामीले पुर्यायौँ। त्यसैले तपाईँहरूले चाहिँ यो विषयमा अब हामीले कसैको गलत कुराको साँची बस्ने होइन, देशलाई साँच्चै विकास गर्नको लागि अब नेताहरूलाई चाहिँ जवाबदेही बनाउनुपर्छ र उनीहरूलाई चाहिँ यो कुराहरूको चाहिँ उनीहरूले सिक्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। यिनी कुराहरू राख्दै मेरा केही भनाइहरूलाई यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
उत्पादन गरेका थियौँ हामीले गत सालको, यस सालको भर्खर सुरु भएको छ हार्भेस्ट प्रक्रिया।
त्यस्तै सिराना 1,70,000 पहिचान गरेका छौँ हामीले र यो राज्यकै कृषि मन्त्रालयले नै अझ पुरै टोटल गर्न सकेका छैन, हामीले पनि सकेका छैनौँ, राज्यले नै प्रक्रिया बढ्दैछ र यो जुन यहाँको सिरानाको अझ व्यावसायिकता रूपमा बढिसकेको छैन। 1,70,000 गोला पहिचान भएको छ, अरू हुन बाँकी छ। र उत्पादन गत सालको उत्पादन भनेको 4945 मेट्रिक टन हो हाम्रो, जसमध्ये 3700 मेट्रिक टन हाम्रो मेलिफेराबाट उत्पादन गरेका थियौँ र 1200 मेट्रिक टन सिरानाको। र अहिले 4-5 वर्ष जुन यो कोरोना कालपछि हाम्रो यस्तो विकराल अवस्था भयो, हामी कराइराखेका छौँ, आएका छौँ र हामीले ठाउँ ठाउँमा करायौँ पनि, त्यसको पनि प्लस पोइन्ट होला जस्तो लाग्छ। मह नबिकेर, यो मेलिफेराको मह नबिकेर हामीले जुन लगभग 45 बाल्टी मह हामीले अब सिंहदरबार अगाडि अथवा कहाँ सकिन्छ त्यहाँ मह पोख्ने भनेर चितवनमा जम्मा गऱ्यौँ। अनि चितवन जिल्ला छिडियो मार्फत यहाँ पठाइदिएपछि होला सायद, अनि त्यसपछि हाम्रो केही सम्बोधन भयो, त्यसमा हामी खुसी छौँ। त्यसपछि उहाँहरूले जुन आयातमा रोकिदिनु भयो, आयातमा रोकिदिएपछिको जुन यो चिउरीको मह, फेरि महको नै उत्पादन चिउरी, तोरी, फापर त्यस्तो उत्पादन हुन्छ र विशेष गरी चिउरी र तोरीको मह बढी उत्पादन हुन्छ। र चिउरीको महलाई लगभग यो उत्पादन जुन बाहिरबाट आयात बन्द गरेपछि त्यसको समस्या लगभग हल भयो। तोरीको महको समस्या अझै बाँकी छ र त्यसमा अब भन्सार दर के के छ भन्ने अवस्थामा मैले सामान्य जानकारी गराउन चाहन्छु। र हाम्रो अवस्था के हो भने मह उत्पादनको अवस्था सरसर्ती हेर्दा तपाईँहरू सबैले बुझ्नुपर्छ। यहाँ 5-7 जना मान्यज्यूहरू मन्त्रीहरूले त हामीलाई बोलिदिनु भयो, त्यसले केही सहज भयो र सबैजना यहाँ मान्य जो हुनुहुन्छ सबैले बुझ्न आवश्यक छ। यो मह भनेको मह उत्पादनको लागि, मौरी पालन भनेको मौरी पालनको लागि मात्र होइन। तपाईँहरूले सुन्नुभयो होला, ल 1-1.5 घन्टा अस्ति मोदीले गत साल बोल्नु भएको छ सदनमा, जुन यो मह उत्पादनको लागि मात्र होइन, यसले त परागसेचन, जैव विविधता सबै जोगाउनको लागि नै मौरीको आवश्यकता छ। जुन अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि मौरी र मौरीजन्य किराहरू भएनन् भने 4 वर्षमा त मानव पनि सबै लोप हुन्छ भन्ने कुरो आइरहेको छ, त्यो तपाईँहरू सबैले बुझ्नुभएको छ। त्यसकारण यसलाई विशेष तरिकाले हेर्नु र यो विशेष गरी यो फेरि यो मौरी पालन पेसा भनेको राउटे पेसा हेर्नु, यो एक ठाउँ बसेर मौरी पालन मह उत्पादनै हुन राउटे जस्तै हिँडिराख्नुपर्छ। जस्तै अहिले मेरो मौरी दाङमा थियो, अहिले मैले अस्ति भर्खर चितवन ल्याएको थिएँ, अब चितवनबाट फेरि मैले कपिलवस्तु सार्छु। त्यसरी जहाँ फुल छ फुलअनुसार कुदिराख्नुपर्छ, गाडीमा हिँडालिराख्नुपर्छ, ठ्याक्कै राउटे पेसा जस्तै हो। त्यसकारण यसलाई त्यही अनुसारले हेर्नु होला। र अर्को हाम्रो यो राम्रो पक्ष भनेको त्यसको लागि के हो भने हाम्रो योमा लगभग 95% भन्दा बढी स्वदेशी कच्चा पदार्थै उपयोग हुन्छ, विदेशबाट केही किनेर ल्याउनु पर्दैन उत्पादनको लागि। हामीसित कुकाठ यहीँ छ, हाम्रा बोट बिरुवा फलफुल खाद्यान्न बाली सबै यहीँ छन्, यहीँ उत्पादन गर्न सकिन्छ, विदेशमा पुँजी पलायन हुन्न। र अब यसमा भन्सारमा के गर्नुपर्छ, विशेष गरी भन्सार भएको हुनाले भन्सारमा के गर्नु पर्यो त भन्ने विषयमा मैले यहाँ केही कुरा राख्न चाहन्छु। हाम्रो नेपाली महको उत्पादन लागत एकदम म्याक्सिमम महँगो छ। हामी अहिले अब जुन यो आयात खुला आयातका नीतिले गर्दा मेरो अघि मैले भने हाम्रो मह नबिकेर बेजोग भयो भने, जस्तै भारतीय उदाहरण दिउँ, भारतबाट हामीले 2-3 वर्षको आयो हेरौँ, भारतबाट मह अत्याधिक मात्रामा 99% बाहिरबाट आउनेमा भारतबाटै आउँदो रहेछ मह, अरू चाइना अरू अन्य देशबाट नगर्ने 1%, अझ 99% भन्दा पनि बढी भारतबाटै आउँदो रहेछ। र भारतको उत्पादन अब कसरी हो के हो कसरी हो, साह्रै सस्तो छ। तपाईँलाई भनौँ हाम्रो उत्पादन 450 भन्दा बढी छ। म पोहोर चितवनबाट पुरस्कृत किसान पनि हो, मैले पोहोर म चितवन जिल्लामा हो, मेरो पोहोर 450 भन्दा बढी मेरो प्रति केजी उत्पादन बढाएको थियो, लागत परेको थियो 1 केजी बराबर उत्पादन गर्दा मैले हेर्दा भने भारतबाट 211 र 237 रुपियाँमा आएको छ। त्यसले गर्दा हामी यहाँका किसानहरू धानिन बहुत गाह्रो छ। त्यसकारण हामीले पटक पटक भनेका छौँ, कराइरहेछौँ, कम्तीमा नि नेपाली उत्पादनलाई हेरेर भारतबाट आउने मह अथवा बाहिरबाट आयातित महमा भन्सार दर लगाइदिनु पर्यो भन्ने हामी कराएका कराएका छौँ। त्यसमा अर्थ मन्त्रालयमा आज बोलाउनु भएको छ, त्यसमा तपाईँहरू एकदम सिरियस भइदिनु पर्यो। भन्सार दर यदि नबढाउने हो भने हामी कम्पिट गर्न सक्ने अवस्थै छैन। नम्बर 1, भन्सार दर बढाउनु पर्यो। दोस्रो नम्बरमा जुन महका नाममा बाहिरबाट आउँछ त्यो मह हो कि होइन, त्यो भन्सार कार्यालयमै चेक गर्नु पर्यो। यदि मह होइन र राम्रो छैन, नेपालको मापदण्ड मिट गरेको छैन भने त्यसलाई फिर्ता पठाउनु पर्यो, अनाधिकृत रूपमा छुट्टी गरिएको छ। अर्को कुरो
त्यो माइक नजिक लगेर बोलाउन हजुरले है, त्यो तपाईँको टाढा भयो।
उत्पादनको स्रोत बाहिरबाट आएछ, मह कहाँबाट आएछ कहाँ छ, भारतबाट भन्छ, भारतबाट कहाँबाट हो त नि। महको त के अरे फलफुल बोटअनुसार रङ स्वाद कलर फरक हुन्छ। जस्तै डाबर, पतञ्जलि, झन्डुहरू छन् यहाँ, यो जुन बहुराष्ट्रिय कम्पनीहरू, उहाँको त पूर्व झापामा पनि त्यही कलर छ, पश्चिम वीरेन्द्रनगरमा पनि त्यही कलर छ, यहाँ छ मह जमेको छैन। फेरि महको अर्को प्राकृतिक गुण के हो भने मह जम्नै पर्छ। यदि राम्रो मह छ भने त्यसको गुणै जम्नु, उसले लिक्विड बनाइदिएको छ र हाम्रो उपभोक्ता पनि के भन्छ भने जमेको मह चाहिँ होइन, जमेको त चिनी मिसाएको नि, त्यो चिनी मिसाएको मह ल्याएछन् भनेका छन्, जुन लिक्विड मह त्यो कस्तो मह ल्याएछन् त्यसलाई पुरा मार्केटमा त्यस्तो हाम्रो कन्सेप्टै त्यस्तो बनाइदिएका छन्, त्यसलाई छिर्न आवश्यक छ महलाई। त्यसकारण उत्पादन जस्तै भारतबाट ल डाबर, पतञ्जलि, झन्डुले मह ल्यायो, तर मह ल्यायो कुनको ल्यायो, तोरीको ल्यायो कि चिउरोको ल्यायो कि फापरको ल्यायो कि के को ल्याएर कहाँ उत्पादन गर्छ नि, त्यसले कहिले उत्पादन गरौँ, कहाँ उत्पादन गरौँ, कहिले उत्पादन गरौँ, त्यो स्रोत खुल्नु पऱ्यो। त्यत्तिकै बेच्न त पाइएन नि यहाँ। र अर्को त्योभन्दा नि अर्को खतरनाक कुरो के छ भने जुन यो सिरपहरू, कोन सिरप, सुगर सिरप हाम्रो राज्यले चक्लेटहरू ल्याउनुको लागि छुट दिएको रहेछ, त्यही कोन सिरप र सुगर सिरपहरू यहाँ ल्याएर पुरै महको नाममा बेचियो। नेपाली किसानको मह बिकिया छैन। कोन सिरप र सुगर सिरप लिक्विड छ, त्यसलाई देख्दा त जस्तै म मौरी पाल, अब हामीले मौरी पालक किसानहरूले उत्पादन गरे मह र त्यो कोन सिरप तपाईँले सिसामा ल्याएर राख्नुहोस्, तपाईँले त्यही कोन सिरप किन्नुहुन्छ। त्यस्तो कन्सेप्ट बनाइदिएको छ। ऊ चिचाट छ, ऊ त कस्मेटिक हो बनाएको छ। त्यसकारण त्यसको लागि नि त्यो चक्लेटको लागि कति चाहिने हो त नि, चक्लेटलाई नल्याउ भन्न त नमिल्ला, चक्लेट उत्पादन हुनु पर्ला, तर चक्लेटको लागि यो देशलाई चाहिने कति हो त्यो निश्चित पहिचान गरेर त्यसपछि त्योभन्दा अरू छिर्न दिनु भएन। जुन अनाधिकृत रूपमा महको रूपमा प्रयोग भयो त्यसलाई रोकिदिनु पर्यो। अर्को कोन सिरप र सुगर सिरप, कोन
जस्तो त्यो हामीले जस्तो मह हुन्छ नि, अब कोन सिरप त्यो चक्लेटको लागि त्यो मह होइन है वास्तवमा, तर मह भनेर खाइरहेछ मान्छे।
मह होइन त सिरप हो। महलाई होटलहरू सबै ठाउँ लगभग अधिकांश तपाईँहरूको काठमाडौँमा लगभग 60% भन्दा बढी त्यही प्रयोग भयो होला। कोन सिरप जुनको 100 रुपियाँ आइसीमा पाइन्छ, 100 रुपियाँ आइसीमा पाइन्छ।
ओहो, त्यो मह होइन,
जुन व्यवसाय गर्ने मान्छेलाई नाफा कमाउनु छ, खाए उपभोक्ताले खाइदिएपछि त व्यवसायले ल्याउँछ नाफा कमायो होला, र त्यसलाई ध्यान दिनु पऱ्यो। अर्को अनि उपभोक्ता र उपभोग, यो अर्थ मन्त्रालयले प्लानिङ गरेर कार्यक्रम अगाडि ल्याउँदा उपभोग र उत्पादनको सन्तुलन मिलाउनु पऱ्यो। उत्पादन गर्ने भनेर कार्यक्रम गरेको छ, अनि त्यो उत्पादन भएको वस्तु उपभोग भएको छै छैन त्यसलाई त पहिचान गर्नु पऱ्यो, हेर्नु पऱ्यो नि। उत्पादन भएर हाम्रो मह खाटामुनि बेजोगसित अवस्थामा अझै तोरीको मह बेहाल छ अवस्था। चिउरीको महसम्म 6-7 महिना जुन ज्वाला शाह कृषि मन्त्री हुँदा उहाँले रोकिदिनु भयो, त्यसमा नि बहुत गाह्रो भएर हामी त्यो मह चाहिँ पोख्छौँ भनेपछि बाध्य भएर रोक्नुभयो जस्तो लाग्छ। मह पोख्नु 45 बाल्टी मह पोख्ने भनेर कहाँ सकिन्छ, सकेसम्म सिंहदरबार 1 नम्बर वान गेटमै नभए कहाँ सकिन्छ त्यहाँ पोख्ने भनेर तयार भएको हुनाले प्रेसर पऱ्यो होला। त्यो भएर चिउरीको महलाई अहिले समस्या छैन। र अर्को कुरो के हुँदो रहेछ भने मह त फुलफुलै हुँदो रहेछ। गत साल हामीले लगभग मैले 58 किलो मह काटेको प्रति गाह्रो, अहिले मैले 30 किलो मह काट्न सक्ने अवस्था पनि छैन। जङ्गलमा फुल फुल्दैन, बोट बिरुवा राम्रो भए मात्रै मह उत्पादन हुने हो। त्यस कारण त्यो गरिदिनु न गर्दछु। र अनि अर्को आन्तरिक उत्पादनको मूल्य समायोजन जुन अहिले हामीले गराइरहेको छौँ, किट विकास अन्तर्गत हेर्छ उसले अहिले हाम्रो मूल्य हामीले निकाले त हामीले 450 रुपियाँभन्दा बढी छ भनेको छौँ, हामीले निकाल्छौँ भनेर उहाँले गर्नुभएको छ। अब छिट्टै प्रति केजी महको उत्पादन लागत कति हो भनेर उहाँहरूले पनि डाटा बाहिर ल्याउनुहुन्छ, त्यसलाई हेरेर बाहिरी महमा तपाईँहरूले भन्सार दर बढाइदिनुको लागि पहल गर्नुपऱ्यो। र हामीले 4-5 वर्ष भयो जुन कार्यक्रम हामीले बजारीकरणको लागि भनेर कार्यक्रम जुन यहाँ काठमाडौँमा हामीले 5-7वटा नेपाली किसानले उत्पादन गरेको महलाई प्रयोगमा ल्याउने भन्ने महासङ्घ प्लस हामी मिलेर गर्ने भन्यौँ, तर अर्थ मन्त्रालयमा अन्तिम अवस्थामा आएर रकम काटियो। ती रकमहरू काटिदिनु भएन। कम्तीमा नि नेपाली किसानले उत्पादन गरेर मह त यहाँ छ भनेर काठमाडौँमा विभिन्न ठाउँहरूमा माटो सञ्चालनको कन्सेप्ट ल्याएको थियौँ, त्यसलाई पनि र काटिएछ, त्यसलाई सुचारू गरिदिनु हुन अनुरोध गर्दै। अनि त्यसपछि जुन यो डाबर, पतञ्जलि, झन्डुहरूले छ नि, उसले कम्तीमा नि नेपाली मह त यति त किनिदिने भन्नु पऱ्यो नि त। उसले त खुला छ 12 महिना भन्छु खुला छ, उसले मनला मह ल्याएको छ। कम्तीमा नेपाली किसानको उसले 50 टन बाहिरबाट भारतबाट आफ्नो ल्याउने हो भने नि 50 टन त नेपाली किसानले उत्पादन गरेर मह किनिदिनु पऱ्यो नि, त्यो अवस्था छ। अनि अर्को जुन किन्दा पनि अहिले हाम्रो उत्पादन त लगभग कृषि मन्त्रालयको रेकर्ड हेर्दा 9200 मेट्रिक टन मह खपत छ, हाम्रो उत्पादन 4900 छ। त्यो गर्दा त अब उत्पादन अब उपभोक्तालाई खुवाउनु त मह ल्याउनै पर्ला, त्यो हेरेर मात्रै कम्तीमा नै यति मात्र मह ल्याउनु पाउँछ। अनाधिकृत रूपमा 4900 महलाई पनि पुरै नबिक्ने बनाएर 9000 मह चाहिँ बाहिरबाट आउने यो सिस्टमलाई रोक्नको लागि विशेष पहल गर्नु पऱ्यो। मेन मेन कुरा यिनी हुन् र अरू केही कुरा तपाईँहरूले बुझ्न खोज्नुभयो भने पछि मैले आफूले जानेको कुरा दिनेछु भन्दै मेरा भनाइहरू लिएर भन्सारमा तिनवटा कुरा गरिदिनु पऱ्यो। एउटा भन्सार बढाउनै पऱ्यो। तपाईँलाई हामीले लिटरेचर हेरेअनुसार भारतले बाहिरबाट जस्तै नेपालबाट, बङ्गलादेश बाहिरबाट जति मह खरिद गर्छन् उसले आफ्नो देशको लागि 60% भन्सार लगाएको छ बाहिरबाट आउने महलाई। हाम्रोमा जिरो छ, हाम्रोमा जिरो छ। र जुन महको भन्सार 60%भन्दा बढी लाउनु पऱ्यो।
लाउनु पर्यो,
र अर्को के छ भने नि यो 9% र 10% भन्सार भनेर होइन कृषि सुधार भनेर लिएको छ भारत बाहेक अन्तर्राष्ट्रिय, भारतलाई त जिरै छ, त्यसले पुगेन। कम्तीमा 60%भन्दा बढी भन्सार दर हुनु पऱ्यो, मेन हाम्रो माग हो। त्यो नभए हामी कम्पिट गर्नै सक्दैनौँ, एउटा कुरो। अर्को कुरो जुन यो कोन सिरप र सुगर सिरप नि चाहिने मात्रै सम्बन्धित क्वालिटी चेक गर्नु पऱ्यो, क्वालिटी चेक गर्नु पऱ्यो।
त्यो क्वालिटी चेक गर्नु पर्यो, त्यो मह हो कि होइन भनेर।
प्लस त्यो कोन सिरप र सुगर सिरप चक्लेट बनाउनको लागि कति पहिचान गरेर त्योभन्दा बढी छिर्न दिनु भएन, त्यो गर्नु पऱ्यो।
ए के सिरप रे नाम के रे?
र अर्को अनि त्यस कोन सिरप र सुगर सिरप।
यो त छापै हान्नुपर्ने रहेछ।
त्यो चक्लेट बनाउनको लागि प्रयोग हुने रहेछ।
होइन, यहाँ यो मह तपाईँ नत्र 400 रुपियाँ किलो 500 रुपियाँ किलो कसरी ल्याउँछ त मान्छेले? म त अचम्म लाग्छ कि त्यो कमसेकम नक्कली नै काम हो क्या त्यो। त्यो चाहिँ एकचोटि चेक मान भने
अनि उत्पादनको स्रोतहरू बाहिर चेक जाँच गरेर उत्पादन भएको ठाउँ र स्रोतहरू त्यो पहिचान हुनु पऱ्यो, खोल्नु पऱ्यो। त्यो गर्दा बित्तिकै बाहिर आयात गर्दा नि भारतकै हो अथवा श्रीलङ्काको हो, चाइनाको हो भनेर हेर्छ नि त, किन उपभोक्ताले हेर्छ नि।
तिमी जाऊ है, म एयरपोर्टै भेट्छु है।
त्यो गर्दा हुन्छ बाहिरबाट आउने महमा नै उत्पादनको स्रोत र देशहरू खुल्नु पऱ्यो।
ल त्यहाँ बस।
त्यो नखुल्दा हामीलाई किसानहरूलाई धेरै ठुलो मर्का परेको छ। यिनी हुन् भन्ने।
तपाईँले अघि एउटा भन्नुभएको थियो हामी कहाँ तपाईँहरूको उत्पादन कति र डिमान्ड कति रे?
हाम्रो उत्पादन गत सालको उत्पादन ग्यालेन लहर झुन्डाउँछ अरे, एउटा जराबाट एक थाहा झुन्डाएको थाहा 1 लिटर जति ल्याएर पस्ताउँछ अरे, त्यो हाल्छ, त्यो हाल्ने ठिक छ। अरू के के गर्छस् भनेपछि अन्त फिड्किरी हुन्छ अरे, फिड्किरी हाल्छौँ महरू। अन्त अरू के के हाल्छस् भनेपछि त्यो जुन छ नि माटोमा ऊ हाल्ने त्यो औषधि त्यो अनि त्यो किन अनि त्यो हालेपछि रिस उठेर हामीले चड्कायो, साथीहरूले पिट्यो, यस्तो बिख्नी हाल्छस् भनेर चड्केपछि अनि किन हाल्छस् भन्दा उपभोक्ताले के गर्छ भने मह खासी घाँटा किरकिर हुनुपर्छ र बल्ल त्यो ओरिजिनल मह भन्छ भनेर त्यसरी हाल्छौँ। त्यो मह खासी क्यारेर हुनु पऱ्यो कि घाँटी लाउनु पऱ्यो, त्यो भएर यो हालेको पनि भन्छ। त्यस्तो अवस्था छ। र हजुरले भन्नुभएको मह डुप्लिकेट होइन, नेपाली व्यवसायी किसानले डुप्लिकेट गर्दै गर्दैन, मह चाहिँ बिकेन उसलाई किन डुप्लिकेट गर्नुपर्ने छ, मह नबिकेर भइहाल्छ। र हाम्रो डाटाले चाहिँ 30,000 मेट्रिक टनभन्दा बढी मह उत्पादन गर्न सकिन्छ अहिले हाम्रो भने हामी जम्मा 4900 मेट्रिक टनमा छौँ भनेपछि नेपाली किसानले डुप्लिकेट गरेका छैनन्। र जुन छन् प्युठानको सवालमा अब यहाँ यो अलिकति प्रसङ्गभन्दा बाहिर भयो, हजुरले त्यहाँको मान्य र तपाईँले राख्नुभएको हुनाले अलिकति समस्या छ मान्यज्यू। जुन प्युठानले फुल भनेको निश्चित रूपमा 15 दिन 20 दिन 1 महिना 2 महिनाभन्दा फुल्दैन र त्यहाँको स्रोत भार मन के अवस्थामा गएर एउटा गाउँपालिका सोह्रद्वारी गाउँपालिकाले त त्यहाँ मौरी त्यहाँ बाहिरको मौरी जानै नदिने भनेको छ। त्यहाँ अब जस्तै छ 3000 गोला मौरीलाई त्यहाँ त्यो समयमा चरण वाहन पुग्छ भने त्यहाँका 25-30 गोला मौरी अथवा 200 गोला मौरीले रोक्दिनँ भने यो समस्या यो सङ्घीयताको असर हो। हेर्नु सङ्घीयताले हामीले त्यही भएर हामीले मौरी पालक महासङ्घले त्यो सङ्घीयता कामै छैन भने हामी यस्तो बाध्यता हामी हिजो हामी सङ्घीयता ल्याउन हामी लडेर हिँड्यौँ।
यसमा तपाईँलाई अझ तथ्य भन्छु मैले सानो।
तर
एक वर्ष अगाडि सर्लाहीबाट कति त्यो चाहिँ मौरी लिएर चराउन जानुभयो, सधैँ जानुहुने रहेछ। सिडिओले भन्दाखेरि पनि त्यहाँ पालिकाले मानेन मौरीलाई चराउनलाई। अनि मेयरसँग मेरो पर्सनल दोस्ती भए हुनाले उहाँदेखि पाहुना आइसके, ती मौरी पाहुना हुन्, ती मान्छेप्रति दया नगर्नुहोस्, ती मौरीप्रति दया गर्नुहोस्, यो वर्ष आइसके त अनि तपाईँले आइसकेपछि चाहिँ लखेट्न पाइन्छ पाहुनालाई, प्युठानको त्यो कल्चर हो भनेर सम्झाएपछि उहाँहरूले त्यो वर्ष दिनुभयो। तपाईँसँग म सहमत छु। अब फुल फुलिरहेछ, मौरी जान नदिएपछि अनि मह उत्पादन गर्ने त मौरी चर्न पायो भने न कलेक्सन हुने हो। त्यो चाहिँ समस्या छ। त्यो सङ्घीयताको हो कि मान्छेको नियत मनोवृत्तिको समस्या हो, त्यो चाहिँ भिन्न हो, तर त्यो समस्या छ। र तपाईँले भनेको किसानहरूले नक्कली उत्पादन गरे म भन्दिनँ, बजारमा आएकोमा चाहिँ नक्कली मह र सक्कली मह उपभोक्ताले त यत्तिकै हेरेर छुट्याउन्न के, यसको चाहिँ लेबलिङ चाहियो। त्यो।
समस्या के हो भने तोरीको मह चिनी जस्तो भएर जमिदिन्छ, ठ्याक्कै जमिहाल्छ कि अहिले हामीले काटेको मह सबै जमिसकेको छ। अनि त्यसपछि त हामीलाई चाहिँ भनेको यो हेर्नु सबै चिनी छ, त्यो त राज्यले भनिदिनु पऱ्यो नि, मह त जम्छ भनेर त राज्यले प्रमाणित गर्नु पऱ्यो नि। र अर्को विडम्बना भनेको राज्यबाट एउटा प्रमाणित गर्ने ल्याब नै छैन हेर्नुहोस्, हाम्रो मह कस्तो हो भन्ने कुरो ल्याबै छैन। र सरले भन्नुभएको कुरामा अहिले सोह्रद्वारी नगरपालिकामा 30,000 गोला मौरी तत्त्व फुलफुलेको समयमा धान्न सक्ने, त्यहाँको भारवहन थेग्न सक्छ भनेको छ। अब सोह्रद्वारी नगरपालिकाले मौरी बाहिरबाट मौरी आउनै नदिने भनेको छैन। अब यस्तो अवस्था हुँदै जाने हो भने त शीतगङ्गाले अर्घाँचिया त्यही भन्यो, हामीलाई झगडा भयो, दाङमा पनि त्यही समस्या थियो, दाङमा छोड्यो। र हस्
धन्यवाद। अब यो एकैछिन बसौँ। धन्यवाद यहाँलाई। अब धेरै कुरा हामीले बुझ्यौँ, यहाँलाई धन्यवाद। अब म तेस्रो साथीलाई चाहिँ आफ्नो कुरा राख्नु
सभापतिज्यू, सानो कुरा राख्नु थियो मैले यसैलाई।
ल भन्नु।
यो अहिले समस्या चाहिँ यही तुलनामा मौरीहरूको चाहिँ नाश हुँदै जाने हो भने विश्वमा एउटा चाहिँ ठुलो अन्नबालीमा चाहिँ ठुलो क्राइसिस आउनु, अन्नबाली लगायत जति पनि परागसेचन हुन्छ त्यसमा ठुलो एउटा सङ्कट आउँछ भन्ने प्रक्षेपण गरेका छन्। सायद 2035-40 सम्म यस्तै हो, मैले त्यो अस्ति भर्खर मात्रै हेरेको थिएँ। त्यसो हुँदा यो चाहिँ म उत्पादनसँग मात्रै सम्बन्धित यो विषयवस्तु छैन। यो विषयवस्तु चाहिँ हरेक अन्न उत्पादनमा चाहिँ लगायत सबै मतलब चाहिँ परागसेचन हुने जति पनि वन जङ्गलहरू छन् त्यसलाई पनि यसले चाहिँ ठुलो असर पार्ने भएको हुनाले पहिलो कुरा चाहिँ यसलाई यो रूपमा बुझ्नुपर्छ र यो रूपमा नै राज्यले लिनुपर्छ र यो रूपमा नै राज्यले चाहिँ यसलाई प्रक्षेपण गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, यो मौरी मह उत्पादनमा पनि अघि नै साथीहरूले भने जस्तै यहाँ थुप्रै समस्याहरू छन्। मुख्य कुरा चाहिँ डुप्लिकेसन अत्याधिक नै छ यसभित्र। अब यहाँ हाम्राले गरेका छन् या बाहिरकाले गरेका छन् त्यो चाहिँ एउटा अनुसन्धानको विषयवस्तु हुने भयो, तर डुप्लिकेसन चाहिँ अत्याधिक छ। अब चाहिँ जताकतै मह बेचेर हिँडेको अनाधिकृत रूपमा पाइन्छ। अब त्यो उहाँहरूले भने जस्तै अब कन्भिन्स गर्ने त आफ्ना पारा छँदैछन् होइन। त्यसो हुँदाखेरि यसलाई एउटा डुप्लिकेसन कसरी रोक्ने भन्ने प्रश्न। दोस्रो कुरो, यो चाहिँ सिङ्गो प्राकृतिकसँग सम्बन्धित भएको हुनाले यसलाई चाहिँ एउटा राज्यकै तर्फबाट यसलाई चाहिँ लिएर जानुपर्ने आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु। अरू विषय त हामी फेरि दफाहरू छलफलमा राख्दाखेरि यी विषयवस्तुलाई सम्बोधन गर्न सकिन्छ। यसका लागि मौरी पालक किसान सबैलाई हार्दिक धन्यवाद यहाँ आएर कुरा राखिदिनु भयो।
लिखितम मैले लिखितम ल्याएको छैन, लिखितम भयो हामीले भरे भोलि चाहिँ उपलब्ध गराउँछौँ सबै।
धन्यवाद। हुन्छ, लिखित।
त्यस्तो भयो त्यसमा।
हामी यो वीर गोर्खाली मिडियामा आमन्त्रण गरी बोल्ने अवसर प्रदान गरेकोमा कृतज्ञ छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो उद्घोषक मित्रले जुन वर्तमान समसामयिक विषयका बारेमा बोल्ने विषयलाई चाहिँ आमन्त्रण गर्नुभयो, म आफूलाई त्यसै विषयमा केन्द्रित गर्न चाहन्छु। हामी इतिहासको दोस्रो अर्थात् अत्यन्तै जटिल अवस्थामा छौँ। आज मुलुकमा आयातित लोकतन्त्र, दुर्जन प्रजातन्त्र र आतङ्कवादी गणतन्त्रको आपराधिक तन्त्रले सुशासनयुक्त भएको अवस्था छ। मुलुक साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूले नेपाल र नेपाली जनतालाई थिलो थिलोमा राख्ने क्रिया भएको छ। मुलुक इतिहासकै सबैभन्दा ठुलो आपराधिक सुशासनयुक्त अवस्थामा स्थापित भएको छ। हामीले यसलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीलाई टोरीवादीका रूपमा र राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र केही आफूलाई राष्ट्रवादी भन्ने समूहलाई हामीले टोरीवादीका रूपमा परिभाषित गरेका छौँ। अहिले अर्थात् हामी यो भन्न सक्छौँ कि यो मुलुकमा टपरीवादी र टोरीवादीहरूको जगजगी छ र नेपाली जनताहरू आपराधिक सुशासनमा प्रतापित रही जीवन गुजारा गर्नुपर्ने अवस्थामा रहिआएको छ। यसैले हामीले भन्यौँ, अब यो मुलुकबाट अपराधतन्त्रको अन्त्य हुनुका निमित्त सबैभन्दा पहिला हामीले टोरीवादी र टपरीवादीलाई अन्त्य गर्नुपर्ने दायित्व र कर्तव्य हामी नेपाली जनतामा हुनुपर्दछ र छ। यसका निमित्त हामीले श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले स्थापना गरेको सैद्धान्तिक अवधारणा मुताबिकको एकताबाट वीरता स्थापित हुन सक्दछ र त्यो वीरताबाट अधिराज्यको पुनर्स्थापना हुन सक्दछ र अधिराज्यको पुनर्स्थापनापछि हुने राज्य पुनर्संरचनाले मुलुकको राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको स्वर्णिम यात्रा प्रारम्भ हुन सक्दछ भन्ने एउटा दृष्टिकोणको विकास गर्यौँ र त्यसैका जगमा हामीले नेपाल एकता पार्टीको नामक एउटा चाहिँ राजनीतिक सङ्गठनका रूपमा स्थापित गरेका छौँ। हामीले नेपाल एकता पार्टीले यो मुलुकको ऐतिहासिक बिम्ब इन्द्र सभ्यताको प्रतीकका रूपमा रहेको नेपाल, विश्वको सबैभन्दा पुरानो देश नेपाल, जसले यो पृथ्वीको बिम्ब बोकेको छ, इतिहासका सबै युगमा जीवन्त र इतिहासका सबै युगमा स्वतन्त्र देशका निमित्त को सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता, स्वाभिमानको संरक्षण हुनुपर्दछ भन्ने दृष्टिकोणलाई उजागर गरेका छौँ। यही उजागर गर्ने क्रममा अघि मैले निवेदन गरेँ, यो मुलुकको शासनाधिकार सम्पन्न गर्ने साम्राज्यवादी, पुँजीवादी र विस्तारवादी र त्यसका दलालहरूले कण्ठमुल्लावाद, रसमुल्लावाद, आत्मसमर्पणवादका आधारमा शासन सत्ता सञ्चालन गरिराखेकै अवस्थामा केही पाल्तु होइन फाल्टुको भूमिकामा रहेका आफूलाई राजावादी भनेर चिनाउने र आफूलाई राष्ट्रवादी भनेर चिनाउने तत्त्व पनि यो मुलुकमा सक्रिय र पाल्तुको भूमिकामा रहिआएको अवस्था छ। त्यसकारणले म तिनीहरूलाई हामीले गर्ने सम्बोधन पनि के रहेको छ भने तिनीहरू मनोरोगी हुन्। मनोरोगीहरू पनि अब मनोरोगीहरूलाई के अरे साइकोलोजिकल्ली एउटा के अरे औषधि अथवा उपचारको आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ। अहिले विशेष गरिकन नेपाली राजनीतिमा कण्ठमुल्लावादको अत्यन्तै ठुलो अभ्यास भइराखेको छ। कण्ठमुल्लावाद यस अर्थमा मैले निवेदन गर्न चाहन्छु कि नेपालका कम्युनिस्ट स्थापित भएको छ। अर्को विषय, मुलुकमा संसद जीवित छ, तर मुलुकलाई अध्यादेशबाट शासन सञ्चालन गर्ने गराउने प्रक्रियाको, त्यो निरङ्कुश तन्त्रको, त्यो भिड तन्त्रको, त्यो अराजक तन्त्रको शासन व्यवस्था अहिले कायम भएको अवस्थामा छ। यी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूका विरुद्धमा नेपाली जनताले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आपराधिक तन्त्रको भुइँफुट्टावादी र भ्रष्टमुल्लावादी सोच र विचारका साथ अपराध तन्त्रको साध्यमा अगाडि बढिरहेको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले अन्धयुगको स्वर्णिम चेतना भएको अपराध तन्त्रको पृष्ठभूमिमा टोरीवादीहरूको अघिल्लो स्वरूप हो भनेर परिभाषा गरेका छौँ। त्यस कारणले मुलुकमा विद्यमान भएका राजनीतिक कुनै पनि दलले मुलुकको स्वाभिमानका सन्दर्भमा, राष्ट्रिय स्वाधीनताका सन्दर्भमा, मुलुकको अस्मिताको सन्दर्भमा, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा कुनै पनि क्रिया गर्न नसकेका कारणले हाम्रो उपस्थिति भएको र हामीले भन्यौँ यो मुलुकमा यो गणतान्त्रिक शासन व्यवस्थाको अन्त हुनुपर्दछ र पूर्वीय सभ्यताको राजन प्रणालीको राज संस्थात्मक शासन प्रणाली स्थापित हुनुपर्दछ। त्यो स्थापित अधिराज्यले मुलुकको पुनर्संरचना कायम गर्नुपर्दछ र मुलुकको पुनर्संरचना कायम भइसकेपछि सुख, शान्ति, समृद्धि र सुशासनको सौर्य यात्राको प्रारम्भ हुने दिनको हामीले स्थापित गर्ने कार्यभार हामीमाथि आइपुगेको छ। त्यसकारणले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, अब इतिहासको हामी दोस्रो अत्यन्त कठिन घडीमा छौँ। यदि हामीले यो मुलुकको अस्मिताको बारेमा, यो मुलुकको सार्वभौम सत्ताको बारेमा, यो मुलुकको अखण्डताको बारेमा, यो मुलुकको स्वाधीनता र स्वाभिमानका बारेमा अब हामीले नेपाली भएर एकपल्ट सोच्न सकेनौँ भने हामी इतिहासको गर्भमा सीमित रहनेछौँ। त्यस कारणले हामीले सञ्चालन गरेको राष्ट्रियताका सन्दर्भमा र स्वाभिमानका सन्दर्भमा जुन अभियान सञ्चालन गरेका छौँ, यस अभियानमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमन्त्रण गरी सहयोग र सहकार्यका निमित्त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।